नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज हामी पश्चिम नेपालकै सुप्रसिद्ध मन्दिर सुपादेउराली मन्दिरको बारेमा केही जानकारी दिन गइरहेका छौँ। पश्चिम नेपालको प्रदेश नम्बर 5 अन्तर्गत अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा पर्ने यस सुपादेउराली मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। सन्धिखर्क गोरसिंगे सडक खण्डमा पर्ने यस मन्दिरमा दर्शन गरेमा मात्रै मनले सोचेको र चिताएको मनोकामना पुरा हुने विश्वास रहिआएको छ। राजमार्गमा गुड्ने सवारी साधनहरू पनि सवारी रोकेर दर्शन गरी सवारी साधन र यात्रुहरू आआफ्नो गन्तव्यतिर लाग्ने गर्दछन्। यस मन्दिरमा नेपालका अधिकांश जिल्ला तथा छिमेकी राष्ट्र भारतका विभिन्न स्थानहरूबाट समेत भक्तजनहरू आउने गर्दछन्। यस मन्दिरमा भक्तजनहरूले भाकल गरे अनुसार बलि चढाउने कार्य पनि गर्दछन् र बलि नचढाउनेहरूले परेवा उडाउने कार्य पनि गरेको पाइन्छ। यस मन्दिरको आम्दानीबाट सन्धिखर्क नगरपालिका 7 का र सन्धिखर्क सिद्धगङ्गा नगरपालिका 2 का विद्यालयहरूलाई आर्थिक सहयोग पनि पुग्दै आएको छ। भक्तजनहरूले चढाएको भेटीबाट प्राप्त रकमको मात्रै सदुपयोग गरेमा जिल्लाकै विकासमा ठुलो टेवा पुग्ने देखिन्छ। जिल्लाको मुख्य पर्यटकीय क्षेत्र तथा आम्दानीको स्रोत यो सुपादेउराली मन्दिर अर्घाखाँची जिल्लाकै शान र गौरवको रूपमा रहेको छ। यस मन्दिरको दक्षिणतर्फ नजिकै लाहुरे टाँसिएको स्थान पनि रहेको छ। परापूर्वकालमा उक्त लाहुरेले देउराली देवीसँग बाचा गरे अनुसार आफ्नो बाचा पुरा नगरी लुकेर हिँड्न खोज्दा देउराली देवीले मन्दिर नजिकैको पहरामा टाँसेर सजाय दिएको जनविश्वास रहिआएको छ। मन्दिरको उत्तरतर्फ पर्यटकीय स्थान नरपानी पर्दछ। यस सुपादेउराली मन्दिरमा बलि चढाइसकेपछि प्रसाद स्वरूप नरपानीमा गएर पकाएर खाने अथवा पिकनिक जस्तो रमाउने चलन परम्परा पनि रहिआएको छ। यस सुपादेउराली मन्दिरमा दर्शन तथा पूजापाठ गर्नको लागि विशेष तिथि तथा विशेष चाडपर्वहरूको जरुरत नपर्ने तथा जहिलेसुकै पनि आएर दर्शन र पूजाआजा गर्न सकिने चलन छ। आदरणीय दर्शकहरू, विशेष गरी बडा दशैँ, चैते दशैँ का महिनाहरूमा अलि बढी भिड लागे तापनि प्रायःजसो सधैँ नै भिडहरू देख्न पाइन्छ। सधैँभन्दा बडा दशैँ तथा चैते दशैँको अवसरमा अलि बढी भिड लाग्ने गरेको पनि देखिन्छ। यो सुपादेउराली मन्दिरको दर्शन गरेमा मात्रै मनले चिताएको पुग्ने त हामीले अघि नै बताइसक्यौँ। यही विश्वास र आस्थाका कारण नै यहाँ दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। जिल्लाका मात्र, अर्घाखाँची जिल्लाका मात्र नभएर नेपालका त सम्पूर्ण जिल्लाबाटै आउने गर्दछन् भने भारतबाट पनि आउने गर्दछन्। आदरणीय दर्शकहरू, हामीलाई हेरिदिनु भएकोमा धन्यवाद। हामी अझै पनि सक्दो बढी जानकारीहरू लिएर आउने प्रयास गर्नेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला तथा हामीलाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नबिर्सनुहोला। तपाईहरूको सुझाव सल्लाहको हामीहरूलाई आवश्यकता छ। धन्यवाद।